प्रश्नपत्र 2078 को प्रश्नपत्र हो यो चाहिँ। अब यसमा के पढ्ने कति पढ्ने भन्ने कुराहरू चाहिँ सबै यहाँ त हुँदैन। अब यस्तो खालको नमुना प्रश्नपत्र बनाइएको छ। अब यो आफ्नै शैलीमा के भनेको छ यहाँ हेर त। यसमा भनेको छ विद्यार्थीले सकेसम्म आफ्नै शैलीमा उत्तर दिनुपर्नेछ भनेको छ नि। अब त्यो किताबमा भएकै जस्ताको तस्तै सबै राइटरको फरक फरक किताबहरू हुन्छ, किताब अनुसार सबै कुराहरू लेख्नुपर्छ भन्ने पनि छैन। अघिल्लो तीनवटा खण्डहरूमा, तीनवटा खण्ड भनेको जम्मा चारवटा खण्डमा आउँछ। समूह कमा यो जस्तै कथाबाट आउँछ दुईवटा प्रश्न, दुईवटा प्रश्नमा कस्तो खालको आउँछ त, मैले तिमीहरूलाई अघि नै पनि पठाएको छु। कथाको अलिकति अंश दिएको हुन्छ र कथाको अंश दिएर त्यसबाट रसभाव अथवा यसमा भएका कुराहरू कस्तो छ भनेर एक प्रकारको आउँछ, एउटा सामान्य खालको आउँछ। यसलाई धेरै ठुलो लामो बनाएर लेखिरहनु पर्दैन है। अनि त्यस्तै दोस्रो नम्बरमा पहिलो खण्ड, खण्ड क को दोस्रो नम्बरमा कविताको खण्डबाट सोधिएको प्रश्न हुन्छ। यो प्रश्नमा चाहिँ के हुन्छ हेर त, कविताको केही अंश दिएर अब यसमा अलङ्कारका कुराहरू अनि यसमा प्रयोग भएका गणका कुराहरू अनेक थरी आउन सक्छ। यसमा यो ग्रिडको लागि पनि हामीले हेर्न सक्छौँ। यसरी दुईवटा आउँछ 5 नम्बरको। र 5, 10, 15, 20 कथा, कविता, निबन्ध र आत्मजीवनी भनेको छ हैन, यतिबाट आउँछ। कहिलेकाहीँ यसमा उपन्यासबाट पनि आउन सक्छ, उपन्यास हामीले पढिसकेका हुन्छौँ हैन, उपन्यासबाट पनि आउन सक्छ। यो चौथो नम्बर 4 नम्बरकोमा चाहिँ यो पहिलो खण्डको 20 नम्बर, यसमा खासै गाह्रो छ जस्तो हुन्छ जस्तो मलाई लाग्दैन। अनि अब हामीलाई आवश्यक पर्ने भनेको र गाह्रो हुने अथवा पास गराउने कि फेल गराउने भन्ने चाहिँ यो खण्डले, यो खण्डमा यहाँ भनेको छ नि 3 प्रश्नको उत्तर, 4वटा प्रश्न दिएर 3वटा प्रश्न सोध्छ। अब यसमा यो चाहिँ इतिहास खण्डबाट, हाम्रो किताबको अन्तिममा छ नि इतिहास, इतिहास खण्डबाट सोधिएका प्रश्न हुन्छन् प्राय सबै जस्तो हैन। कहिलेकाहीँ अगाडिबाट अथवा कथाका तत्त्वको आधारमा अथवा कथा दिएर कविता दिएर कविको परिचय दिने अथवा कविको बारेमा लेख्ने कुराहरू आउन सक्छन्। 5 नम्बर भनेपछि अब यो 5 नम्बरलाई आउने गरी लेख्न सक्नुपर्छ। हामीले यसमा भएको यो 3वटा 15 नम्बरलाई मिलायौँ भने यसमा चाहिँ किताबमै भएका कुराहरूलाई समेट्नुपर्ने हुँदा अलिकति गाह्रो खण्ड भन्ने गर्छु मैले चाहिँ। अब तिमीहरूलाई फरक फरक सरहरूले पढाउनु भयो, फरक सर मिसहरूको तिमीहरू दुवैजना हैन, हाम्रो जनचेतनाकै कुरा गर्दा पनि र हाम्रो कुशेश्वरकै कुरा गर्दा नि दुईजना टिचरले पढाएको अनुभव छ तिमीहरूलाई। अब आफ्नो आफ्नो बुझाइ अथवा बुझाउन सक्ने क्षमता, कसले पढाउँदा कसरी पढाउने भन्ने कुराहरूमा हुन्छ। यो आफ्नो शैलीमा भर पर्ने कुरा हो यो है। र आधुनिक नेपाली कथाको यथार्थवादी धाराका प्रमुख विशेषता उल्लेख गर्नुहोस्। अब यो तिमीले मौलिकता हानेर यसमा नमिल्न सक्छ हैन, यसमा चाहिँ किताबमा भएका कुराहरूलाई पनि छुनुपर्छ भन्न खोजेको। सबै किताबकै कुरा जस्ताको तस्तै पनि सकिँदैन, किताबका कुराहरूलाई छुँदै सबै कुरा नसके नै प्रमुख विशेषता के के त हैन, आधुनिक नेपाली कथाको यथार्थवादी धाराका प्रमुख विशेषता के के हुन् भनेर सोधेको प्रश्नमा अब यसलाई कसरी प्रस्तुत हुने, कसरी प्रस्तुत गराउने हामीले भन्ने कुराहरू हुन्छ। त्यस्तै अब यो प्रश्नहरू सबै मोडेल प्रश्न, नमुना प्रश्नको रूपमा दिएको छ, यिनीहरूलाई नै अध्ययन गर्नुपर्छ किनकि अब हाम्रो परीक्षा नजिकिसकेको छ हैन। अब अहिले फागुनको आधा आधी भयो भनौँ न, 13 गते गइहाल्यो आज, अनि अर्को चैत एक महिना हो। वैशाख लागेपछि त हामी कोही कोठा खोज्न जाने, कोही कता के गर्ने, कसरी गर्ने, के गर्ने तनावमा हुन्छौँ। त्यसैले अब यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। अनि अरू कुराहरू जस्तै यो भाव विस्तार, सप्रसङ्ग व्याख्या भन्ने हामीलाई आउँछ, किनकि हामीले सानै कक्षादेखि सप्रसङ्ग व्याख्याका कुरा, अनि भाव विस्तारका कुराहरू हामीले गरिसकेका छौँ। यसमा कथाबाट, कविताबाट, उपन्यासबाट, जुनसुकै कुराबाट आउन सक्छ। त्यहाँ दिएका हामी त्यसलाई लेख्न सक्छौँ। त्यसको लागि कविको कवितागत विशेषताहरू हेर्नु पर्यो हामीले, काव्यगत विशेषताहरू, कथाकारको आयो भने पनि लेख्नुपर्ने हुन्छ। जुनसुकैबाट आउन सक्छ, यसमा यहीबाट आउँछ भन्ने हुँदैन। यसबाट दुईवटा प्रश्नलाई चाहिँ आफ्नै पारामा लेख्न सक्छौँ हामी। अनि जस्तै यहाँ समूह घमा दिएको छ नि, प्रश्नको कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस्। यो लामो भनेर यो 6 नम्बर भएपछि लामो हो यो अब नम्बर हेरेर पनि भन्नु पर्यो। यहाँ लामो भनेको छैन, यो लामो उत्तर हो। अब यहाँ के भनेको छ, मसान नाटकमा कस्तो नारीवादी चिन्तन प्रस्तुत गरिएको छ समीक्षा गर्नुहोस्। अथवा तलको दोस्रो बाटो कथाको घटनाक्रमलाई मूल कथाका आधारमा क्रम मिलाई लेख्नुहोस्। अब यतिलाई मात्र क्रम मिलाउने भनेको होइन यो, होइन। म पात्र आफूलाई छोडेर जाने पतिलाई त्यागी छोराछोरीको भविष्यको लागि दोस्रो बाटो रोज्नु, यी कुराहरूलाई समेटेर हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को समूह तलका 3 प्रश्नको समीक्षात्मक भनेको लामो 8 नम्बरको अहिल्या कविता हामीले पढिसकेका हुन्छौँ यी सबै कुराहरू। अब यो सबै कथा, कविता, उपन्यास, आत्मजीवनी जे छ त्यसको मूलभाव, त्यसका लेखकको मुख्य तत्त्व र कवितागत काव्यगत प्रविधिहरू चाहिँ हामीले याद गर्नुपर्छ। त्यति गरेपछि हामीले सक्छौँ र सक्नुपर्छ भन्ने लाग्छ नि। यसलाई यो विवेचना गर्ने कुराहरू छ। अब यहाँ मुनामदन खण्डकाव्यको धन र मनको द्वन्द्वलाई कसरी प्रस्तुत गरिएको छ विवेचना गर्नुहोस्। अनि यहाँनिर के भनेको छ, औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धमा जीवनको गहनता र महानता, गहनता महानता र भिन्नतालाई कसरी गहन छ, कसरी महान छ मानिसको जीवन भन्ने कुरालाई छुट्याउनु पर्ने हुन्छ। यसलाई हामीले आफ्नो शैलीमा लेख्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो, त्यो निबन्धले भनेको मूलभाव बुझ्नु पर्यो। त्यसको लागि त्योभन्दा अगाडि कसले लेखेको निबन्धकारको बारेमा बुझ्नु पर्यो। अनि यो हिउँका डोबहरू कथा अस्तित्ववादी जीवन दृष्टि व्यक्त भएको छ, विवेचना हो। यो हिउँका डोबहरू कथा पढ्दाखेरि सहजैसँग नबुझिने खालको कुरा छ, तिनीहरूलाई चाहिँ समेटेर लेख्नुपर्ने हुन्छ है।